तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो मनको टिभीमा। र आज हामी यहाँनिर बेलडाँगी 3 1 2 आज एउटै भएको छ। यो खासै यो बेलडाँगी 2 भन्छ होला यहाँनिर, अनि यता अलि माथितिर बेलडाँगी 3। अनि यहाँनिर आज यहाँनिर भुटनिस नेपाली जुन यहाँनिर बसोबास गर्नुहुन्छ र उहाँहरूलाई आज केही घरहरूलाई खाद्यान्न यहाँनिर उपलब्ध गराइरहेको छ, तपाईँले देखिरहनु भएको छ। र यसलाई मेन नेतृत्व गर्नुहुने, भूमिका खेल्नुहुने सुमन कुरुम्बङज्यू, ताकि उहाँ एउटा मिडियाकर्मी हुनुहुन्छ र त्यो ठाउँका जुन उहाँ पथरीबाट हुनुहुन्छ र उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो अहिले जुन यो खाद्यान्नहरू यहाँनिर लगभग 100 घर जतिले उपलब्ध भएको छ, यो हजुरको नेतृत्वमा यो कसरी हुन आयो?
हजुर, यो विभिन्न अहिले राहत सम्बन्धी कार्यक्रम अथवा यो विपदको बेलामा विभिन्न होइन क्रियाकलापहरू गरिरहँदाखेरि मसँग जोडिनुहुने जो चाहिँ युएसमा हुनुहुन्छ डेभिड हाङरेमज्यू र उहाँको मार्फतबाट चाहिँ मलाई अमर पिठाकोटीज्यू चाहिँ सम्पर्कमा आउनुभयो र अमर पिठाकोटीज्यूले चाहिँ उहाँ चाहिँ पहिला बेलडाङ्गी क्याम्पमै यहीँ बस्नुभएको होइन र यहीँको अवस्थालाई उहाँले राम्रोसँग बुझेर उता गइसक्नु भएको अवस्थामा हो अहिले। र उहाँले चाहिँ के भन्नु भन्दाखेरि बेलडाङ्गी क्याम्पमा गएर चाहिँ त्यहाँ एकदमै निडी फ्यामिलीहरूलाई चाहिँ तपाईँको तर्फबाट, तपाईँको माध्यमबाट चाहिँ हामी चाहिँ डोनेट गर्छौँ होइन, त्यो कुरालाई चाहिँ तपाईँले त्यहाँसम्म लगेर पुऱ्याइदिनुहोस् होइन भन्ने कारणले गर्दाखेरि चाहिँ आज यहाँ हामी आएका छौँ। विशेषतः मिडवेस्ट युनिटी नेटवर्कसँग आबद्ध रहेका त्यहाँका चर्चहरूले चाहिँ यहाँ सहयोग गर्नुभएको छ।
कुन युएसको कुन ठाउँदेखि भन्नुभयो?
युएसको यो मिडवेस्ट रिजन छ, मिडवेस्ट युनिटी मिडवेस्ट रिजन भन्ने एउटा, अनि त्यो सँगसँगै त्यहाँ आबद्ध रहेका 10वटा चर्चहरू हुन्छ, जस्तै एउटा Himalayan Christian Fellowship Minnesota church हुनुहुन्छ मिनेसोटाबाट, र नेपाली मिसन चर्च नेब्रास्काबाट, र लिभिङ वाटर कम्पनी चर्च इलिनोइसबाट, र New Life Bhutanese Nepali church नेब्रास्काबाट हुन्छ, जस्तै अगापे नेपाली चर्च विटन इलिनोइसबाट, र अभिषेक चर्च नेब्रास्काबाट, र आशिष मण्डली विस्कन्सिनबाट हुन्छ, र भुटनिस नेपाली चर्च लोवाबाट, र अवेकनिङ जेनेरेसन चर्च साउथ डाकोटाबाट हुन्छ, र यसै गरी न्यू नेपाली इन्टरनेसनल चर्च इलिनोइसबाट हुन्छ।
हजुर, ए
यो 10वटा चर्चहरूले चाहिँ उहाँहरूले यो संयुक्त रूपमा डोनेट गर्नुभएको र यो चाहिँ बेलडाङ्गी क्याम्पलाई 100 फ्यामिलीको लागि हो र पथरी क्याम्पको लागि पनि 40 परिवारको लागि छ, जो कार्यक्रम चाहिँ हामी भोलि गर्न लागिरहेका छौँ।
अहिले यहाँनिर 100 घरलाई जुन यहाँनिर उपलब्ध भएको छ, अनि यो चाहिँ एउटा स्टेटको नभएर उहाँहरू एउटा चाहिँ विभिन्न स्टेटबाट मिलेर 10 वटा चर्च मिलेर उहाँहरूले यहाँनिर सहयोग गर्नुभएको रहेछ। र यहाँ के के छ होला?
यसमा चाहिँ अहिले यो प्याकेजमा चाहिँ 25 केजी चामल होइन, 1 लिटर तेल, 2 केजी दाल र 1 पोका 1 केजी नुन र 1 डल्ला साबुन छ। यो चाहिँ टोटल 140 फ्यामिलीको लागि चाहिँ लगभग 2,22,000 बराबरको खाद्यान्न सामग्री हो।
2,22,000 बराबरको। र यहाँनिर 100 घरलाई छ र अब 40 घर चाहिँ पथरीमा भन्नुभयो।
हजुर, पथरीमा चाहिँ भोलि गर्ने कुरा भइरहेको छ। हजुर,
यो त अहिले क्याम्पभित्रको कुराहरू भयो, के छ बाहिरको अवस्था चाहिँ, क्याम्पदेखि बाहिरको अवस्था चाहिँ?
बाहिरको अवस्था पनि अहिले नेपालभरि नै अब अधिकांश गरिबीको रेखामुनि नै, त्यसमाथि अब दैनिक ज्याला मजदुरी गर्नेहरूको सङ्ख्या एकदमै बढी होइन, जो चाहिँ कृषिमा निर्भर हुने जनसङ्ख्या पनि एकदमै कमी भएको कारणले गर्दाखेरि वास्तवमा बाहिरको अवस्था पनि त्यत्तिकै दर्दनाक छ होइन। नेपाल सरकारले जस्तै लकडाउन भएको हप्ता दिन बित्दै जाँदाखेरि चाहिँ राहत बाँडिसकेको थियो, राहत बाँडेको धेरै कुरा चाहिँ सिद्धिसकेको छ मानिसहरूमा, एकदमै अहिले फेरि पनि उहाँहरूलाई एकदमै आवश्यकता भइरहेको छ र रात रात भनेर विभिन्न ठाउँबाट अहिले हामीलाई फोनहरू पनि आइरहेको छ होइन। यो बेलामा वास्तवमा एकदमै अपरिहार्य भइरहेछ अहिले राहत चाहिँ।
जो चाहिँ विदेशमा बस्नुहुन्छ उहाँहरूको थोरै सहयोगले पनि यहाँनिर एकदमै ठुलो राहत हुनेछ। यो हजुर सम्पूर्ण सहयोगी मनलाई धन्यवाद दिन्छु। र हजुरको नेतृत्वमा योभन्दा 10-15 दिन अगाडि पनि पथरीमा राहत बाँड्नु भएको थियो।
हजुर, योभन्दा अगाडि पनि हामीले 100 फ्यामिलीलाई पथरीमा राहत बाँडेको थियौँ होइन। त्यो अब त्यो सँगसँगै अन्य कतिजना चाहिँ अब कस्तो हुन्छ भने तपाईँको स्थानीय सरकारले वार्डले होइन बाँड्न नमिल्नेहरू हुन्छ, जतिजनाको नागरिकता हुनुहुन्न, जतिजना चाहिँ अब बाहिरबाट आएर बस्नुभएको हुन्छ एकदमै विपदमा परेको, जस्तै उहाँहरूलाई पनि उहाँहरू पनि सम्पर्कमा आउँदाखेरि उहाँहरूलाई पनि हामीले खाली हात फर्काइरहेको छैनौँ। जति सक्दो जति सकिन्छ होइन त्यति मात्रामा चाहिँ कुनै पनि माध्यमले होइन जुटाएर त्यो कार्यहरू चाहिँ अहिलेसम्म हामीले गर्दै आइरहेको छौँ। विशेषतः म चाहिँ यो चर्चेसहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम धन्यवाद भन्न चाहन्छु, किनभने अमेरिकामा आफैमा पनि अहिले सङ्क्रमणको सङ्ख्या एकदमै बढिरहेछ, 10 लाख कटिसकेको छ होइन, र त्यहाँ मृत्यु हुनेको सङ्ख्या पनि एकदमै संसारकै अहिले सबैभन्दा बढी छ। र यो यस्तो दुःखको बेलामा पनि उहाँले आफूलाई पनि प्रभाव नगरिकन जुन आफ्नो जातिको लागि, आफूले छोडिगएको ठाउँको लागि, आफ्ना मानिसहरूको लागि जुन चिन्ता फिक्री गर्नुभएको छ, यो वास्तवमै एकदमै ठुलो कार्य हो होइन। यस कार्यलाई एकदमै म धन्यवाद भन्न स्यालुट गर्न चाहन्छु होइन। र यो कार्य चाहिँ उहाँहरूको सधैँभरि रहिरहेको होस् र ताकि एउटा मानवता भन्ने कुरा होइन, हामी संसारबाट बिदा भएर गइसके पछाडि केही नै लिएर जाँदैनौँ र जाँदै गर्दाखेरि मात्र हामीले के कुरा छाडेर जान्छौँ त्यही मात्रै रहने कुरा। त्यस कारणले यो जुन छापहरू छाड्दै हुन्छ उहाँले एकदमै यो गहन कार्यलाई उठाइराख्नु भएको छ।
हस् त, तपाईँलाई धन्यवाद छ। आदरणीय दर्शकबिन, अहिले जुन युएसमा लगभग 60-61 कति जनाको ज्यान गइसक्यो र त्यो ठाउँमा जतिजना हाम्रा मानिसहरू हुनुहुन्छ उहाँहरूलाई हामी स्वास्थ्य लाभको कामना गर्दछौँ। र हजुरहरूले $50 मात्रै पठाउनु भयो भने पनि यहाँनिर 5जना 6जनादेखि लिएर 7जनाको परिवारलाई पुरा एक महिना खानाको लागि ठुलो राहत हुनेछ। र हजुरहरूले जुन पैसाहरू कलेक्ट गरेर जुन चर्चेसहरू मिलेर पठाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। गड ब्लेस you.
सङ्क्रमणको बेलामा क्याम्पको अवस्था के छ र यहाँ कस्तो प्रकारको व्यवस्थापन भइरहेको छ यो विषयमा कुराकानी गर्नको निमित्त कृष्णबहादुर सुब्बासँग, क्याम्प सचिव कृष्णबहादुर सुब्बासँग म कुराकानी गर्न लागिरहेको छु। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के छ अहिले एकदमै सङ्क्रमण बढिरहेको छ होइन, नेपालमा पनि सङ्क्रमणहरू देखा परिरहेको छ, क्याम्पभित्रको अवस्था चाहिँ के छ अलिकति बताइदिनुहोस् न।
अहिले चाहिँ हाम्रो भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा चाहिँ सङ्क्रमणको अवस्थाहरू देखिएको छैन। जस्तै 4-5 जनालाई चाहिँ अब ज्वरोहरू आएको भन्ने कुराहरू भइसके पछाडि र अलिकति खोकीहरू पनि लागेको भन्ने खालका कुराहरू र सास फेर्नु पनि गाह्रो भन्ने कुराहरू आउँदाखेरि चाहिँ दमकमा रहेको चाहिँ दमक नगरपालिकाको चाहिँ मातहतमा चलाइराखेको क्वारेन्टाइनमा लगेर पनि राखेर हेरियो। तर उहाँहरूलाई चाहिँ त्यो 14 दिन राखिसकेपछि चाहिँ त्यो नभएको भनेर चाहिँ पुष्टि भइसकेपछि चाहिँ नेगेटिभ देखेपछि चाहिँ फिर्ता भइसकेको छ।
यहाँभित्र चाहिँ जस्तै क्याम्पमा कस्तो खालको त्यो एउटा संयन्त्र छ ताकि एउटा बाहिर र भित्रको होइन सेपरेसन गर्ने कुरामा होइन एउटा सुरक्षित तौरले राख्ने कुरामा कस्तो प्रकारको सिस्टम छ यहाँ?
अहिले यो हाम्रो चाहिँ भुटानी शरणार्थीहरूको चाहिँ अब विभिन्न संयन्त्रहरू हुन्छ। त्यसमा पनि हाम्रो अब यहाँ एपिएफ बेलडाङ्गी लगायत चाहिँ हाम्रो बाखोरले पनि यहाँनिर चाहिँ अब प्रशासनिक रूपमा निगरानी गरिरहेको हुन्छन्। भित्र चाहिँ हाम्रो के छ भन्दाखेरि भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको चाहिँ एउटा चारवटा क्षेत्र छ, यो ABCD गरेर चाहिँ हामीले प्रत्येक यसमा चाहिँ अनि हामी भुटानी शरणार्थी शिविर व्यवस्थापनको मार्फतमा रहेर संयोजक मै रहेर हामीले चाहिँ 21 सदस्य कोरोना भाइरस तथा विपद व्यवस्थापन समिति भनेर चाहिँ हामीले गठन गरेका छौँ।
हजुर,
त्यसको मातहतमा रहने गरेर हामीले चाहिँ प्रत्येक सेक्टरबाट चाहिँ 20-20 जनाको दरले हामीले चाहिँ स्वयंसेवकहरू चाहिँ यो एउटा सिल नै गर्नुपर्ने भएकोले गर्दा यहीँ दमक 3मा सङ्क्रमण देखिए पछाडि चाहिँ सिल गर्नुपर्ने भएको कारणले गर्दा ती स्वयंसेवकहरूको नेतृत्वमा चाहिँ हाम्रो नेतृत्वमा त्यो स्वयंसेवकहरू चाहिँ खटाएर चाहिँ यहाँनिर चाहिँ हामीले एउटा सेपरेसन गरेर यहाँलाई चाहिँ सुरक्षित राख्ने कामहरू गरिरहेको
भनेपछि अहिले गाउँ र क्याम्प चाहिँ टोटल्ली सिल भएको अवस्था हो अहिलेको अवस्था?
छ। सिल भएको थियो, तर पनि हामीले अहिलेको अपडेटमा चाहिँ हिजोदेखिको पाएको अपडेटमा चाहिँ त्यो अलिकति सङ्क्रमणहरू चाहिँ न्यून भएर गएको भन्ने भएपछि चाहिँ सिललाई चाहिँ खोल्ने तर लकडाउन चाहिँ यथावत राख्ने भनेर चाहिँ अहिले आवाजात पनि त्यत्रो साह्रो पाइएन।
भनेपछि आवाज जावज गर्नु पाइयो अहिले होइन?
तर अति आवश्यक कुरा खाद्यान्न वस्तुहरू, स्वास्थ्यको लागि चाहिँ मेडिकल जाने कुराहरू जस्तोमा चाहिँ हाम्रो छुटहरू हुनसक्छ, तर त्यो बाहेक अरू गाडी घोडाहरू लिएर बाइक लिएर हिँड्ने कुराहरूमा चाहिँ अहिलेसम्म त्यो चाहिँ खुल्ला भएको छैन।
अहिले यहाँको टोटल पपुलेसन चाहिँ जम्मा जनसङ्ख्या चाहिँ कति छ?
अहिले हाम्रो युएनएचसीआरले भनेको चाहिँ अलिकति फरक पर्छ, उहाँहरूको 1900 भन्नुभएको छ होइन, तर हाम्रोमा चाहिँ के 1900 भनेर चाहिँ घरधुरी भने हो, घरधुरी चाहिँ 1900 भने हो र 5000 हाराहारीमा चाहिँ बेलडाङ्गीमा र पथरीमा 1500 गरेर 6500 रेजिस्टर्ड भुटानी शरणार्थी भने हो।
1900 मात्र हो? ए हजुर
तर हाम्रो भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिले आजभन्दा 6-7 महिना अगाडि जुन चाहिँ गृह मन्त्रालयबाट आएको चाहिँ एउटा यहाँको चाहिँ एउटा अनुगमन टोली थिए, बाल कृष्ण पन्थीज्यूको चाहिँ उहाँ नेतृत्वमा आएका थिए।
हजुर।
उहाँहरूले चाहिँ हामीलाई निर्देशन दिएपछि यहाँको चाहिँ एक्चुअल जनसङ्ख्याहरू निकाल्नुहोस् भन्दाखेरि चाहिँ हामीले जनसङ्ख्या निकाल्दा 1331 घरधुरी दर्ता भएको भुटानी शरणार्थी र 269 चाहिँ दर्ता नभएका भुटानी शरणार्थीहरू गरेर चाहिँ 1600 घरधुरी भुटानी शरणार्थीहरू यहाँ छ। लगभग त्यो भनेको चाहिँ 5000 हाराहारी हो।
तीमध्येमा चाहिँ तपाईँहरूले एक प्रकारको आँकडा त बनाउनु भएको होला होइन, कस्तो जस्तै यसलाई तहगत रूपमा श्रेणी श्रेणी गरेर एउटा क्लासिफाइड गर्नुभएको छ कि कस्तो प्रकारले चाहिँ अहिले राहत वितरणलाई चाहिँ गर्दाखेरि जस्तै ती सबैलाई राहत वितरण गर्दै हुनुहुन्छ कि त्यो एउटा श्रेणी श्रेणीमा छुट्याउनु भएको छ?
हजुर हजुर। अब मैले खासै अहिले ठ्याक्कै डाटा चाहिँ बोकिनँ, अब यहाँ अफिसभित्रै छ।
हजुर
जस्तै के छ भन्दाखेरि हाम्रो युएनएचसीआरले नै हामीलाई चाहिँ एउटा क्याटेगोराइज गराएको छ। जस्तै 5000 जनतामा चाहिँ जस्तै हाम्रोमा चाहिँ लगभग लगभग 560लाई चाहिँ पिएसएन भनेको छ, पर्सन विथ स्पेसिफिक निड भनेको त्यहाँ अपाङ्ग, वृद्ध, दीर्घ रोगीहरू, एकलहरू पर्दछ, महिलाहरू पर्दछ, जोखिममा परेको 560 घर।
त्यो चाहिँ 500 घर हो? हजुर
त त्योमा पनि अहिले घटाएर चाहिँ 435 घरलाई मात्रै त्यो सपोर्टहरू दिइरहेको थियो।
हजुर हजुर
भनेको 3 महिनामा चाहिँ एकचोटि दिने, तर त्यो प्याकेजहरू दिने, एउटा रकमहरू दिने भन्ने कुराहरू छ भने बाँकी रहेका भुटानी शरणार्थीहरूलाई चाहिँ सपोर्टहरू चाहिँ छैन अहिले चाहिँ।
छैन होइन, टोटल्ली केही पनि कुनै प्रकारको शीर्षकमा सहयोग छैन।
कुनै प्रकारको छैन। बरु त्यसमा के छ भन्दाखेरि भुटानी शरणार्थीहरूले चाहिँ के अरे स्वास्थ्य बिमा गर्नलाई पनि पैसा तिर्नु पर्यो, र अर्को कुरा भनेको खानेपानीको पनि पैसा तिर्नु पर्यो, केही कुराहरू उपचारहरू गर्नु पर्यो भने पनि थप पैसाहरू चाहिँ आफैले बिहोर्नुपर्ने अवस्था छ।
हजुर। भनेपछि अहिले जति पनि दात्री निकायहरूले सपोर्ट गरेको थियो त्यो निकायले चाहिँ पूर्ण रूपमा हात झिकिसकेको अवस्था हो अहिले।
देख्नु चाहिँ त्यस्तो देखिएको छ, किनभने अहिले हामीलाई प्रोटेक्सनको रूपमा चाहिँ एउटा गरिरहेको देखिन्छ, तर खाद्यान्न दिने जस्तो कुरा चाहिँ WFP गइसके पछाडि जुन एउटा युएनएसआरकै नेतृत्वमा चाहिँ लगभग प्रत्येक व्यक्तिलाई चाहिँ 500 के अरे 650को दरले चाहिँ दिन्थ्यो, त्यो पनि कटौती भएको चाहिँ 15 महिनाभन्दा बढी भइसकेको छ।
हजुर। अहिले भनेपछि तपाईँले त्यो 540 घरलाई भन्नुभयो होइन, 400 घरलाई कति भन्नुभयो?
हजुर हजुर, 560लाई दिँदै गरेको अहिले चाहिँ हालमा आएर चाहिँ 435 घरलाई मात्रै दिँदैछ।
भनेपछि अहिले यो विभिन्न राहतको कार्यक्रमहरू त यहाँ आइरहेको छ नि होइन क्याम्पभित्र, त्यो चाहिँ भनेपछि त्यो घरहरूलाई मात्रै दिँदै हुनुहुन्छ कि अरू घरलाई दिनुभएको छैन?
हजुर होइन, हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले पहिले लकडाउन भएको 5 दिनदेखि हप्ता दिनभित्रमा अनुगमन गरेर दिने क्रममा चाहिँ त्यो सानो एमाउन्टहरू सानो राहतहरू आएकोले गर्दाखेरि हामीले लगभग पहिले हामीले 18 बोराको बराबर आए, त्यस पछाडि केही खेलाडीहरू 10 बोरा थपेर 28 बोरा भए, एउटा चाहिँ अग्निपीडितलाई दियौँ, त्यहाँदेखि 27 बोरा चाहिँ हामीले त्यस्तै जोखिम खोजेरहरू चाहिँ एकदम अति आवश्यक खानै नभएको एक छाक पनि टार्न नसक्ने मान्छेहरूलाई चाहिँ दियौँ भने पछाडिचोटि चाहिँ हाम्रो एउटा यहाँबाट चाहिँ कतिवटा कुराहरू चाहिँ हाम्रो ठाउँबाट तह र तब्काबाट जाँदाखेरि चाहिँ विभिन्न अब के अरे एउटा सरकारी माध्यमहरूको ठाउँमा सिडिओ कार्यालय मार्फत जाँदा अब त्यस्तो समय पुग्दाखेरि चाहिँ हामीलाई 1600 घरधुरीलाई नै पुग्ने गरेर चाहिँ उहाँहरूले प्रत्येक घरलाई चाहिँ 10 केजीको दरले पुग्ने गरेर चाहिँ राहत वितरण गर्नु भनेर चाहिँ
त्यो चाहिँ भनेपछि नेपाल सरकारको निकायबाट आएको हो।
सिडिओ कार्यालयको के अरे सिडिओ साहबकै नेतृत्वमा चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ हामीलाई चाहिँ दिनुभयो।
ए अनि अहिलेको अवस्थामा चाहिँ क्याम्पमा राहतको आवश्यकता चाहिँ कतिको छ, के छ?
अहिले एकदमै छ, मैले हजुरहरूलाई यो भन्नै पर्छ, किनभने हाम्रो लकडाउनहरू चाहिँ अझै बढ्दै गइरहेको अवस्था छ। अब यो न्यूनीकरण हुने भन्ने कुरा केही समस्याहरू त आयो, के अरे समाचारहरू त आइरहेको छ, तर अब त्यो पनि के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। त्यो जुन चाहिँ हाम्रोमा चाहिँ अहिले जुन सपोर्टहरू नपाइसकेपछि, सङ्घ संस्थाले दिने सपोर्ट नपाइसके पछाडि र नेपाल सरकारमा पनि हामी सिडिओ कार्यालय र हामी चाहिँ परदेशसम्म पनि गएर हामी भुटानी शरणार्थी चाहिँ भोक्ने नै मर्ने भयौँ, समस्यामा छौँ, तपाईँले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो भन्दा पनि अहिलेसम्म चाहिँ त्यसको बारेमा चाहिँ नेपाल सरकार पनि बोलिरहेको अवस्था नहुँदाखेरि चाहिँ सपोर्ट पाएका छैनौँ। र जेला मजदुरी गरेर खोलामा गएर गिटी कुटेर ढुङ्गा फोरेर लगायत चाहिँ अब यस्तै यस्तै जेला मजदुरी बिल्डिङमा काम गरेर काहीँ गएर चाहिँ एउटा बिजनेस व्यापारहरू गरेर खानुपर्ने मान्छेहरू लकडाउनको कारणले गर्दा आज त्यो सबै कुराहरू चाहिँ बन्द भएकोले गर्दा एकदमै खाद्यान्न सङ्कटहरू चाहिँ भुटानी शरणार्थीमा भएको कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु।
भनेपछि अहिले यहाँ स्थानीय छ नि सरकार, दमक नगरपालिका छ होइन, वडाहरू छन्, उहाँहरूले चाहिँ जस्तो स्थानीय निकायले चाहिँ यहाँ के गर्नुभएको छैन भूमिका?
स्थानीय निकायहरूमा हामी जुन चाहिँ सिडिओ कार्यालयबाट त्यो जुन रात आउनुभन्दा अगाडि गएको छौँ हामी, जुन सङ्कट सुरु भइसके पछाडि चाहिँ जाँदाखेरि वडा कार्यालय हुँदै दमक नगरपालिकासम्म जाँदा मेयर साहबले मलाई हामीलाई के भन्नुभएको छ भन्दाखेरि भुटानी शरणार्थीहरूलाई अहिले हामी सपोर्ट गर्न सक्दैनौँ, किनभने हामीलाई पनि माथिबाट चाहिँ केन्द्रीय सरकारबाट हामीलाई चाहिँ एउटा मापदण्ड बनाएर पठाएको छ, जो नगरपालिका र वडाले बाँड्ने राहतहरू भनेको चाहिँ नेपाली नागरिकलाई मात्रै बाँड्नुपर्छ, तपाईँहरू भनेको चाहिँ युएनएसआर मात्र संस्था मात्र चाहिँ हेरिरहेको हुँदाखेरि बरु त्यहाँनिर पहल गर्नुपर्छ भने हामी पहल गरिदिन्छौँ, तर यो राहतहरू चाहिँ तपाईँहरूलाई दिन मिल्दैन भनेको कारणले गर्दा त्यो राहतहरू पाए
भनेपछि गैर नागरिकलाई नागरिकता नभएको नागरिकता विहीनहरूलाई चाहिँ राहत नदिने कुरा आयो होइन त?
नदिने नै कुरा भन्नुभएको छ मेयर साहबले।
अहिलेको अवस्थामा चाहिँ जस्तै 1600 घर भन्नुभयो होइन, 1600 घरले नै एक प्रकारको राहत चाहिँ पाइसक्नु भएको छ कि छैन?
हजुर सर, हामीले 1600 घरधुरीलाई सिधो साहबबाट आएको हामीले राहतहरू बाँड्दाखेरि एक सय चाहिँ 10 केजीको दरले सबैलाई पुऱ्यायौँ, तर पनि केही फेरि रहे पछाडि चाहिँ उहाँहरूले फेरि अब हामीलाई 15 क्विन्टल जस्तो थप दिइराख्नु भएकोले गर्दा फेरि 5जनादेखि माथिलाई फेरि थप गरिदियौँ हामीले। त्यहाँदेखि फेरि पनि अलिकति रहिसकेपछि फेरि कतैबाट यसरी नै अब हजुरहरूले जस्तै यहाँ सहयोग लिएर आउनु छ, यस्तै सहयोगहरूलाई चाहिँ सङ्कलन गरेर अनि फेरि हामीले चाहिँ 1जनादेखि 4जनालाई पनि वितरण गरेर हामीले दुईचोटि चाहिँ हामीले त्यसरी 1600 घरधुरीलाई पनि प्रत्यक्ष रूपमा चाहिँ वितरण गरिसकेका छौँ।
हजुर, भनेपछि अझै पनि त्यो घर जरुरीलाई त फेरि आवश्यकता छ होइन एकदमै।
एकदमै आवश्यक छ। जस्तै त्यो मात्रै नभएर जस्तै हजुरहरूले यसरी ल्याउनु भएका कुराहरू हामीले चाहिँ के अरे कतिवटा एकदम जेन्युन भएका मान्छेहरू, अति आवश्यक जोखिममा परेका मान्छेहरूलाई वितरण गर्ने कुराहरू पनि हामीले सानो सानो रूपमा पनि हामीले अगाडि कोरोना भाइरस कोभिड-19 यो विश्वको महामारीको रूपमा फैलिरहँदा हामी घरबाट निक्लेर हिँड्न पनि एकदम जोखिम भइरहेछ र विश्वमा नै यसको चाहिँ समस्या छ। तरै पनि यो जोखिमलाई पनि चिरेर विभिन्न एउटा मिडियाकर्मीहरू विभिन्न तह र तब्काबाट सरकार भनौँ, संस्थागत रूपमा भनौँ, व्यक्तिगत रूपमा भनौँ, हामीलाई चाहिँ जुन एउटा भुटानी शरणार्थीहरू पनि एउटा पीडित छन् है, भुटानी शरणार्थीहरूलाई पनि यो लकडाउनले गर्दा चाहिँ एकदमै समस्यामा परेको छन् है भनेर चाहिँ जुन एउटा राहतहरू दिनुभएको छ, त्यो दिनेमा चाहिँ मैले सम्पूर्णलाई भन्नुपर्छ, हाम्रो चाहिँ पुनर्वास प्रक्रियामा जानुभएको विदेशी हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले युवाहरू पनि एउटा सक्रिय भएर चाहिँ जुन एउटा यो चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, त्यो हिजो हाम्रो ठाउँ हो, त्यहाँ चाहिँ हामीले केही न केही गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ विभिन्न एउटा युट्युब च्यानलको मार्फतबाट पनि विभिन्न तह र तब्काबाट चाहिँ उहाँहरूले एउटा आफ्नो सदस्यहरूलाई चाहिँ एउटा रकमहरू पठाएर चाहिँ सहयोग गरिदिनु भएको छ। त्यसले चाहिँ हामी भुटानी शरणार्थीहरूको प्राणहरू बाँचेको छ। जुन यो सपोर्टहरू थिएन भने हामी भुटानी शरणार्थीहरू चाहिँ भोकै मर्नुपर्ने अवस्थाहरू आइरहेको हुँदा जुन सरकारी रूपमा गरेको त्यो एउटा सिडा कार्यालयबाट गरेको कुरा, अब त्यसमा पनि सिडा कार्यालयबाट गरेको कुरामा पनि मैले हजुरहरूलाई भन्नुपर्छ यो मिडियामा उहाँले एउटा चाहिँ के अरे एउटा व्यवस्थापन गर्नुभएको, तर त्यहाँ चाहिँ एउटा सूर्यदर्शन बचत तथा सहकारी संस्था दमक भनौँ सहकारी संस्था लगायत चाहिँ अनि क्यारिटस नेपाल र यसमा चाहिँ एउटा झापा जिल्ला उद्योग सङ्घ लगायत चाहिँ व्यक्तिगत रूपमा पनि हाम्रो चाहिँ एउटा बिर्तामोडका हाम्रो भनौँ न एउटा अर्जुन धाराको एकजना साथीले पनि हामीलाई गर्नुभएको थियो, उद्योगपतिले पनि, र यसरी नै तह तबका विभिन्न तह तबकाहरूले चाहिँ हामीलाई यहाँनिर सपोर्ट गरिदिनु भएको छ। र दमक तरकारी तथा फलफुल व्यवसाय सङ्घ लगायत चाहिँ हाम्रा विभिन्न स्वदेश विदेशमा हाम्रो भुटानी शरणार्थीहरू चाहिँ पुग्नु भएको छ। उहाँहरूलाई चाहिँ म जुन एउटा सपोर्टहरू दिनुभएको छ र सपोर्टहरू आउने क्रम पनि निरन्तरता बढिरहेको छ। त्यसलाई चाहिँ हामी कसरी पारदर्शी रूपमा जो दाताहरूले दिनुभएको छ त्यो सपोर्टहरू जुन यो एउटा जिन्सी रूपमा दिनुभएको छैन त्यसलाई वितरण गर्ने व्यवस्थापनदेखि लिएर चाहिँ अर्को कुरा भनेको हामीले आर्थिकहरू आयो भने पनि कसरी चाहिँ उचित व्यवस्थापन गर्न सकिन्छ त, ट्रान्सपरेन्ट व्यवस्थापन गर्न सकिन्छ त भनेर यो 21 सदस्य चाहिँ एउटा विपद व्यवस्थापन समितिहरू गठन गरेका छौँ। यसले चाहिँ भर्खरै मात्रै पनि अहिले भएको मिटिङमा पनि हामीले एक चरणको चाहिँ हामीले प्रतिवेदनहरू सुनाइसकेका छौँ भने अब पनि फेरि प्रतिवेदनहरू आउँदो दिनमा पूर्ण रूपमा पनि सुनाउने र विभिन्न मिडियाहरूद्वारा पनि हामीले अगाडि बढाउने भन्ने खालको कुराहरू आइरहेको हुँदा यहाँको स्थानीय स्तरमा पनि हामीलाई चाहिँ स्कुल भनौँ एउटा हाम्रो मनोकामना स्कुल छ, उहाँहरूले पनि हामीलाई एउटा साबुनहरूसम्मको चाहिँ एउटा सहयोग गर्नुभएको छ। दमक नगरपालिकाले पनि हामीलाई एउटा सेनिटाइजरहरू चाहिँ एउटा जुन चाहिँ एउटा बारू नियन्त्रणमै लिएर चाहिँ एउटा हामीलाई चाहिँ यहाँनिर जुन सङ्क्रमण बढे पछाडिको चाहिँ जोखिम देखे पछाडि चाहिँ त्यो कुराहरूमा पनि सहयोग गरिदिनु भएको छ। म सम्पूर्ण तह र तबकाहरूलाई चाहिँ जुन चाहिँ एउटा सरकार व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ म भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको तर्फबाट र शिविर सचिवको तर्फबाट र सिबिएस भन्छ हाम्रो क्याम्प बेस अर्गनाइजेसन हुन्छ यहाँनिर चाहिँ उहाँहरूको तर्फबाट र सम्पूर्ण भुटानी शरणार्थीहरूको तर्फबाट म सबैलाई र यहाँहरूलाई पनि यत्रो दुःख गरेर जुन राहत वितरण गर्नको लागि चाहिँ यहाँहरू आइदिनु भएको छ यो जोखिममा पनि, यसको लागि म मुरी मुरी धन्यवाद दिँदै जो जसले सपोर्ट गर्नुभएको छ यहाँहरूको सबै मनोकाङ्क्षाहरू पुरा होस्, यहाँहरूलाई हाँक्नु भएको ताक्नु भएको चिताएको कुराहरू सबै पुगेर जाओस् भन्ने पनि म यो मनोकामनाहरू चाहिँ व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँको अमूल्य समयको लागि।
हुन्छ, धन्यवाद। हजुर।
हस्।
राहत वितरणहरू गरिरहेका छौँ। गएको चैत 11 देखि चाहिँ हामीले यो लकडाउन भएको कारण हामीले चाहिँ राहतहरू वितरण गर्दै आइराख्दा फेरि पनि आज हामीले यो राहतहरू चाहिँ हामीले फेरि पनि प्राप्त गरेका छौँ। सरहरूसँग कन्ट्याक्टमा चाहिँ सरहरूले अस्ति नै अनुगमन गर्नु आउनु भएको थियो, त्यस पछाडि चाहिँ रिपोर्टिङहरू भए पछाडि उहाँहरूले चाहिँ एउटा मेहनत गरेर राहत लिएर आइदिनु भएको छ। म उहाँहरूसँग पूर्ण रूपमा परिचित नभए तापनि उहाँहरूले चाहिँ एउटा भुटानी शरणार्थीहरूको दुःख कष्ट पीर व्यथालाई लिएर यहाँ पनि भुटानी शरणार्थीहरू लकडाउनको कारण गर्दा भोका छन्, नाङ्गा छन्, समस्यामा परेका छन् भनेर चाहिँ एउटा सोचेर एउटा यो अनुदानहरू चाहिँ लिएर आइदिनु भएको छ। र यो यस्तो कुराहरू चाहिँ जो कोहीले गर्न सक्दैन, कसैले चाहेर पनि सक्दैन, कसैलाई चाहँदा चाहँदा पनि हुँदैन, कसैले रहर गर्दा पनि हुँदैन। यो एउटा लेखिएकै हुनुपर्छ भने जस्तो पनि लाग्छ। करोडौँ मिलियनरहरूले पनि गर्न नसक्ने कामहरू चाहिँ आज एक दुई रुपियाँ हातमा नभएका व्यक्तिहरूले पनि गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यस्तो दिनहरू छ यो समय भनेको। त्यो भएको कारण गर्दा उहाँहरूले यो एउटा मानामुठीहरू सङ्कलन गरेर भुटानी शरणार्थीको लागि भनेर हामीसँग चाहिँ आजभन्दा 4-5 दिन अगाडिदेखि चाहिँ कन्ट्याक्टमा रहेर जुन यो वितरण गर्नको लागि आइदिनु भएको छ। हामीले धेरै ढिलो गरिसकेका छौँ, तैपनि 2 बजीको समय चाहिँ दिएको हो, तर सरहरू 11 बजी नै यहाँ आइपुग्नु भएको थियो। हामीले अलिकति केही डाटाहरू मिलाउँदै जाँदाखेरि अलिक ढिलो भएको छौँ, सरहरूलाई सरी पनि भन्न चाहन्छौँ। र सरहरूले यो ल्याउनु भएको रात को को मार्फतबाट चाहिँ यो सङ्कलित गरेर ल्याउनु भयो भन्ने कुरा चाहिँ सरहरूले आफै नै यो जानकारीहरू दिनुहुनेछ भन्दै म उहाँहरू चाहिँ एउटा युट्युब च्यानल चलाउनु हुने मैले अघि अन्तर्वार्ता पनि दिइसकेको छु र उहाँहरूको मुखारबिन्दुबाट हामी यो जानकारीहरू पाउनेछौँ। र क्यामेरामा रहनुहुने उहाँहरू सम्पूर्णलाई चाहिँ
हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको तर्फबाट र सम्पूर्ण सिबिएसको तर्फबाट र हामी सम्पूर्ण भुटानीहरूको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र म केही शब्दहरू राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सम्पूर्ण उपस्थित रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथसाथै हाम्रो आदरणीय सिएमसी सचिव सरलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको कोअर्डिनेसन मार्फत नै आज हामी आउन सकेका छौँ। विशेषतः एकजना युएसमा रहने साथीहरू हुनुहुन्छ डेभिड ह्याङ्ग्रिम राईज्यू, र उहाँको मार्फतबाट म एकजना ब्रदर अमर पिठाकोटीज्यूसँग परिचित हुन पुगेको छु। र योभन्दा अगाडि पत्री क्याम्पमा पनि 100 फ्यामिलीजको लागि त्यो राहत वितरणको कार्यक्रम हामीले गरिरहँदाखेरि त्यो भिडियो देखे पश्चात चाहिँ उहाँहरू मसँग नजिक हुनुभयो र उहाँहरू मार्फतबाट चाहिँ उहाँ पहिला बेलडाङ्गीमै हुनुहुँदो रहेछ अमर पिठाकोटीज्यू होइन। र उहाँले चाहिँ अहिले अब नेपालमा होइन, जुन बेलडाङ्गी क्याम्पमा उहाँले छोड्नुभएको क्याम्पमा आफ्ना मानिसहरूको लागि होइन, सात समुद्र पारी गए पनि एउटा जिम्मेवारी, त्यो एउटा अवस्थालाई मध्यनजर गरेर मनन गरेर उहाँहरूले एउटा यो युएसएको मिडवेस्ट रिजनमा रहनुभएका विभिन्न त्यहाँ स्टेटमा रहनुभएका 10वटा चर्चहरू हुँदैछ होइन। मिडवेस्ट युनिटी नेटवर्क अर्गनाइजेसनका आबद्ध रहेका चर्चहरूले चाहिँ यहाँ डोनेसन गर्नुभएको छ। अहिलेको विषम परिस्थितिमा धेरैचोटि हामी साम्प्रदायिक दृष्टिकोणहरू राखिरहेका छौँ धेरैपल्ट होइन। अहिलेको अवस्थामा तपाईँको गुम्बाहरूले, मन्दिरहरूले, मस्जिदहरूले र चर्चहरूले विभिन्न प्रकारले सहयोग गरिरहेको छ र यो बेलामा हामीले कहिले पनि धार्मिक कुराहरू, राजनीतिक कुराहरू यो मानवीय सहयोगमा ल्याउनु हुँदैन। संसारमा सबैभन्दा पहिलो कुरा मान्छे हुनुको अर्थ बुझ्नु हो र मान्छेले जब मान्छे मानिस भन्ने बुझ्छ तब माथि धर्म आउँछ, तब माथि अन्य अन्य कुराहरू आउँछ। त्यस कारणले सबैभन्दा पहिलो कुरा ह्युम्यानिटी हो, एउटा मानवता हो, त्यस पछाडि माथि धार्मिकता हो, त्यस पछाडि माथि राजनीतिक कुराहरू हुन्। त्यस कारणले यो विषम परिस्थितिमा संसार नै अहिले मात्र नेपाल मात्रै होइन, आज विश्वकै एकदमै चरम विकास भएको अमेरिका जस्तो देशहरू पनि आज गलिरहेको अवस्था छ, शिथिल भइरहेको छ। आज 10 लाखभन्दा बढी मानिसहरू होइन सङ्क्रमित भइरहेको बेलामा वास्तवमा अमेरिका पनि लाचार भइरहेको अवस्था छ र त्यही देशमा बसोबास गर्नुहुने, अहिले तेस्रो मुलुक पुनर्वासको कार्यक्रम अन्तर्गत त्यो देशमा बस्नुहुने, त्यो देशमा पुग्नुहुने, उहाँले आफ्नो समस्या पनि, उहाँहरू पनि त्यो समस्यामा हुँदाहुँदै पनि आफ्नो नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमाबुवाहरूको लागि उहाँले जुन एउटा फिक्री गरेर यो राहत पठाउनु भएको छ र यो चाहिँ 100 फ्यामिलीको लागि यो बेलडाङ्गीमा हो र पथरी शनिश्चरी क्याम्पको लागि भोलिको कार्यक्रम रहेको छ, जहाँ चाहिँ 40 परिवारको लागि रहेको छ र टोटल 2,22,000 बराबरको यो कार्यक्रम हो र यसमा 10वटा चर्चहरू छन्। त्यसमा चाहिँ म तपाईँलाई यहाँ उल्लेख गर्न चाहन्छु। Himalayan church fellowship Minnesota church मिनिसोटाबाट हुनुहुन्छ र नेपाली मिसन चर्च नेब्रास्काबाट हुनुहुन्छ। यसै गरी लिभिङ वाटर कम्युनिटी चर्च इलिनियसबाट हुनुहुन्छ। यसै गरी new life Bhutanese Nepali church नेब्रास्काबाट हुनुहुन्छ।
कुराहरूलाई सदुपयोग गर्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु। र भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति पनि हाम्रो छ, हाम्रो संयोजकत्वमा खडा गरेको छौँ। यहाँहरूले अवगत छैन भने पनि हामी 21 सदस्यहरू छौँ। यो कुरामा तपाईँहरूलाई हामीले बारम्बार जानकारी दिँदै अगाडि बढ्नेछौँ र जुन यो दाताहरूले दिएको कुरालाई सदुपयोग गरिदिनुहोस् भनेका छौँ। र यहाँ आज हामीले लिएको यो के अरे अन्नरहरू भनेको केही केही घरमा नभएको, अस्तिको पनि सिद्धियो भन्ने भएको व्यक्तिहरू अलिकति रिपिट हुन सक्नुहुन्छ, तर नयाँ फेसहरूलाई चाहिँ हामीले दिने कोसिस गरेका छौँ। त्यसमा केही कमी कमजोरीहरू भएमा यहाँहरूले पक्कै पनि एउटा बुझिदिनु हुनेछ भन्ने पनि लागेको छ। र हामी बारम्बार यो दाताहरूले दिएको कुराहरू स्वयं ती पीडितहरूले पाउनुपर्छ भन्ने आवाजहरू उठाइराख्ने र यो ट्रान्सपेरेन्सीको कुरा बारम्बार गर्ने हो। हिजो पनि हामी ट्रान्सपेरेन्सीको कुरा गर्दा धेरै ठाउँमा वकालत गरेका छौँ। आज हामी यो ठाउँमा आएका छौँ, आज हामीले ट्रान्सपेरेन्सीको तरिकाले काम गर्ने कोसिसहरू गरेका छौँ, यो पारदर्शिताको कुराहरू गरेका छौँ। त्यो भएको कारणले गर्दा कहीँ कसैले कमी कमजोरीहरू भएमा त्यस्ता कुराहरू छन् भने हामी बाटोमा आएर डाइरेक्ट यहाँहरूले सम्पर्क गरिदिनु हुन सक्नुहुन्छ र यसलाई सदुपयोग गरिदिनु हुनेछ। म बारम्बार भनेको कुरा यी कुराहरू लगेर यहाँ अहिले एकजना भाइलाई दिउँ भनेर सोचिरहेको छौँ, तर त्यो भाइलाई दिइसक्दाखेरि त्यो भाइले लगेर चाहिँ बेचेर अर्को काम गरिहाल्छ, अर्को कुरा लिइहाल्छ जसले चाहिँ हानिकारक छ। त्यस्ता भएको कारणमा म यहाँ कतिवटा जनप्रतिनिधिहरूसँग पनि म एकदमै कोअर्डिनेट गरिरहेको हुँदाखेरि, मेरो सहकर्मीहरूसँग कोअर्डिनेट गरिरहेको हुँदाखेरि तपाईँ हामीले यसलाई दुरुपयोग होइन सदुपयोग गरौँ। यो मानामुठी दिएका छन्। अर्को कुरा त आयो, यो चर्चहरूबाट, विभिन्न चर्चहरूबाट चाहिँ कोअर्डिनेट गरेर उहाँहरूले दिनुभएको छ। यसलाई हामीले मानवताको रूपमा वितरण गरिरहेको कुरा र व्यवस्थापन गरिरहेको कुरा तपाईँ हामीले बुझ्नुपर्छ। र किनभने हिजो मात्रै पनि भूतपूर्व हाम्रो टिकाराम रसैली सरको नेतृत्वमा हामीले 4 लाख बराबरको चाहिँ राहतहरू विराटनगरबाट लिएर यहाँहरूलाई वितरण गरिरहेका छौँ। यो काहीँ कुनै कुराहरू होइन, जुन अहिले सरले उठाउनु भएको छ त्यस्तो कुरामा हामीले सङ्कोच गरेका छैनौँ। यतिखेर जसले जहाँबाट जे सकिन्छ त्यो गर्ने हो। त्यो के को लागि गर्ने हो भन्दाखेरि मान्छेको प्राण बचाउनको लागि गर्ने हो। यो लकडाउनले हताहत भएका ती मन मस्तिष्कहरूलाई चाहिँ हामीले केही राहतहरू वितरण गरेर हजुरहरूलाई चाहिँ एउटा मलमपट्टि गर्ने प्रयास गरेको, उहाँहरूले यो योगदान गरिदिनु भएको छ। यो अमूल्य योगदान। यतिखेर उहाँहरू पनि त घुम्दा हुन्थ्यो नि त, उहाँहरू पनि त क्वारेन्टाइनमा आफ्नै सेफमा बस्दा हुन्थ्यो नि त, तर किन चाहिँ यो काम गर्दैछन् त भन्दाखेरि यो योगदान हो। मैले अघि पनि भित्र पनि भनेको छु, योगदान ठुलो सानो जस्तो सुकै हुनसक्छ, राम्रोको लागि गरिन्छ, यो अमूल्य रहन्छ, यो अमर रहन्छ, यो आत्मासँग चाहिँ एकदमै लिङ्केज हुन्छ यो कुराहरू। त्यो कुराहरू सरहरूले गरिदिनु भएको छ। सम्पूर्ण भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सिबिएसको तर्फबाट र यो भुटानी जनताहरूको तर्फबाट यहाँहरूले हाँक्नु भएको, ताक्नु भएको, चिताउनु भएको कुराहरू पूर्ण होस्। फेरि पनि आउँदो दिनहरूमा शुभ कामहरूमा भेट्ने मौकाहरू जुरोस् भन्दै समय पनि धेरै बितिसकेको छ, तैपनि म यहाँहरूलाई भिडभाड नगरिकन, हाम्रोमा अलिकति डिसिप्लिन चाहिँ अलिकति त्यस्तै छ, त्यही भएर भिडभाड नगरिकन हजुरहरूले पालो सिस्टमले नाम आउँछ, एकजना आउने लगेर जाने, बोक्नु सकिँदैन कसैलाई सहायता मागेर बोकेर जाने, एउटा कुरा। अर्को कुरा, राहतहरू मैले पाइनँ होइन, मेरो छरछिमेकीमा जोखिममा परेको व्यक्तिहरूले पाइन भनेर तपाईँहरू आइदिनु पर्ने हुन्छ। यो कुराको लागि पनि मैले आह्वान गरेको छु बारम्बार। त्यो कुराहरू यहाँहरूलाई म राख्दै, कोही त्यस्ता छुटेका छन् भने आउँदो दिनहरूमा यहाँ रह्यो भने आउँदो दिनहरूमा यहाँ पनि दिनेछौँ, यहाँदेखि दिन सकेन भने हाम्रो भित्र पनि हामीले राखेका छौँ, त्यो पनि दिनेछौँ। होइन भने आउँदो दिनहरू फेरि यस्तै प्याकेजहरू आयो भने यहाँहरूलाई मिलाउँदै दिने क्रममा हामी अगाडि बढ्नेछौँ, त्यो प्रतिबद्धता गरिरहेका छौँ भन्ने कुरा जानकारी गराउँदै यो आजको यो एउटा पुण्य कामलाई अगाडि बढाउन लागि हामी लागिरहेको छौँ। सरहरूलाई पनि म सक्रिय हुन र केही स्वयंसेवकहरू खटिदिनु हुन, नाम टिपिदिनु हुन र यसलाई चाहिँ लिएर आफ्नो गन्तव्यमा लागिदिनु हुन म हार्दिक अनुरोध गर्दै म सरहरूलाई धन्यवाद दिन चाहन्छु विशेष गरेर। Thank you.